अनि हिँड्ने 2-3 दिन अगाडि नानीसँग फोटो पनि खिचेको अरे।
ए
अनि तपाईँसँग चाहिँ म खिच्दिनँ भनिन अरे।
ए उसले पथरीमा तपाईँले भेटेको?
अनि जाने होइन त्यसो भन्छ भन्नुभएको अरे। मेरो गाउँमा गएर मान्छे भेट्नु छ भन्नुभयो अरे।
सुन्नु न, हिँड्नुभन्दा अगाडि के भन्नुभयो? फोटो पनि खिचेर गएको भन्नुभयो नि?
नानीसँग, छोरोसँग मात्रै फोटो खिच्नु भएको अरे।
फोटो मैले खिचेको।
उसँग चाहिँ नमान्नु भएको अरे, अङ्कलसँग खिच्न चाहिँ नमान्नु भएको अरे।
हजुरले चाहिँ?
केटीलाई मात्रै भेटेको मैले। केटीलाई भेटेँ 5 बजे होइन, अनि ठ्याक्कै यो पूर्व बस स्ट्यान्डमा उत्रिँदाखेरि।
ए अँ
त्यसपछि म अहिले घर जाने होइन भनेको, अहिले यहाँ मान्छे भेट्नु छ भन्नुभयो।
सबैजनाको लिम्न एक एक।
अनि म चाहिँ यता अटोतिर आएर बसेँ, निकै बेर आधी घन्टा जस्तो बसेपछि फेरि दुईजना पछाडिबाट मात्रै देखेँ क्या, दुईजना सँगै हिँडेको।
ए अँ हजुर
अब उसलाई चाहिँ मैले चिनिहालेँ, अब पहिले देखेको भएर, अब
हजुर।
छिमेकी एउटै गाउँ हो।
लुगा त्यही लगाएको थियो।
ए
अनि उसलाई चाहिँ केटोलाई चाहिँ मैले अगाडिबाट देखिनँ, अब अटोमा बसिरहेको थिएँ म चाहिँ, पछाडिबाट मात्रै निकै परेपछि पछाडिबाट मात्रै देखेँ उसलाई चाहिँ।
अँ
अब त्यो त्यस्तो भन्ने थाहा छैन। अब भरे राति उहाँहरू दुईजनालाई देखेँ, अनुहार चाहिँ उसको देखिनँ, पछाडिबाट मात्रै।
देख्न चाहिँ दुईजनाले देख्नुभयो? जस उहाँको श्रीमतीको चाहिँ हजुरले देख्नुभयो होइन?
श्रीमतीलाई चाहिँ मैले चिनिहालेँ, त्यही छाता त्यही लुगा अब ओढेर हिँडिरहेको।
ल ल, होइन होइन यो।
होइन, एउटा जो साथीको रूपमा, एउटा सब पाहुनाको रूपमा मैले सोचेँ होइन। अनि अब पाहुनाको रूपमा अलिकति स्वागत पनि गरेँ, त्यस्तै पनि गरेँ, राम्रो पनि बोलियो पनि होइन।
जस्तो तपाईँले कतिपल्ट देख्नुभयो त्यो व्यक्तिलाई चाहिँ?
होइन, हाम्रो त अब जसोकी
अलिक कराउनु।
अलि नजिक जानु।
ओहोरदोहोर भइरहेको थियो। अब यहाँ म आउँदा पानी आउँदा यहीँ हुन्थ्यो, हाम्रो मेरो बुढी पनि यही घरमा हुन्थ्यो होइन। प्रायः म हाम्रो चाहिँ
ए, ऊ चाहिँ यही घरमा बस्थ्यो?
यही घर हो।
यही पाहुना
म सानीमा हो, मेरो घर यही हो, यही हो।
ए, तपाईँको घर यही हो? यही घरमा चाहिँ जस्तो उहाँको श्रीमती चाहिँ तपाईँको भाइले लगेको भन्ने कुरा छ है। अब यथार्थ के हो पछि खुल्ला, तर अहिले फिलहाललाई चाहिँ लगेको भन्ने कुरा छ।
हजुर हजुर, लगे नै छ।
यही घरमा चाहिँ आइरहने गर्थ्यो तपाईँको श्रीमती।
हजुर जस म पनि आउने, पानी खाने, हाम्रो दिदी बोलचाल भएको हो।
आउने बस्ने सबै बोलचाल अब हाम्रो दुई घर आउजाउ हुन्छ, त्यस्तै हो। त्यस्तो हो,
छिमेकी होइन, छिमेकी हुँदाखेरि ऐचा पैचा चलि नै राख्थ्यो होइन।
त्यस्तो हुन्छ नि अब।
अब त्यसो हुँदाखेरि अब भनौँ ऊ पनि आउने मेरो घरमा चाहिँ दुईपल्ट चाहिँ मैले थाहा पाउँदा दुईपल्ट चाहिँ गएको हो होइन, पाहुना चाहिँ गएको हो। त्यसपछि चाहिँ मैले देखिनँ मेरो घरमा चाहिँ।
जस्तो पेट त तपाईँकै हो नि दाइ, तपाईँकै गर्भ हो त्यो।
हजुर हजुर, मेरै घरमा त।
तर के आज के आइपऱ्यो र दाइ है, 8 महिनाको तपाईँको श्रीमती, गर्भवती श्रीमती होइन, यसरी लिएर हिँडिदिए।
अन्त अचम्मै भयो त, के भयो भन्नु।
त्यही त यो अचम्म चाहिँ अचम्म भइरहेछ।
के हो के हो दिदी अब, के हो के हो नि अब।
अब हेरौँ होइन,
तर गर्भवती हुँदै गर्दा पेट त अलिकति देखिनु पर्ने हो, त्यो देखिएको थिएन।
प्रष्टै देखिएको छ, देखिएको छ जुई।
त्यो देखियो, त्यो देखियो।
तपाईँलाई यत्रो जुई देखिन्छ, जामा लाउँदा त देखिएको छ नि मजाले।
अब उसले लग्यो कहाँ के? अब त्यो गाउँ समाजमा लग्यो भने उसको फेरि अलरेडी श्रीमती छ भन्ने कुरा सुनियो होइन पहिला।
श्रीमती छ, छोरी छ, छ नि, किन छैन, छ नि उसको पनि।
अनि अब उसले लाने कहाँ? अब गाउँमै लगायो भए त झन् कस्तो एउटा।
अब गाउँमा छ कि अब कहाँ छ कि के छ, फोन कन्ट्याक्ट छैन, अब घरमा पनि यहाँ पनि छैन। उहाँहरूलाई पनि नम्बर दिएको छ, उहाँहरूले लगाएको पनि लाग्दैनन्। अब कहाँ छ कहाँ छ नि, अब तपाईँहरूले अब कहाँ छ के छ अब खोजिदिनु पर्यो, गरिदिनु पर्यो होइन। त्यही हो, त्यति नै हो हाम्रो चाहिँ भनाइ चाहिँ। भर्सक अब खोजेर सानी नानी बालक छ होइन, भर्सक आउन् फेरि यस्तो नगरून्, त्यति नै छ हाम्रो चाहिँ भनाइ चाहिँ।
ठ्याक्कै आज कति दिन भयो भन्नुभयो?
आज 5 दिन भयो।
5 दिन भयो है।
हजुर
5 दिनदेखि खोजिरहनु भएको छ।
खोजिरहेको।
कहाँ कहाँ खोज्नुभयो दाइ?
हजुर, माथि पथरीदेखि गएर पथरीमा गएर चाहिँ माथि पुलिस रिपोर्ट गरेको छौँ होइन। अनि अब त्यसो भन्दाखेरि सुरुदेखि नै गरेको अहिलेसम्म चाहिँ अब भनौँ पुलिसहरूले खोजिरहेको छ भनौँ न, त्यति हो। अब अन्त अब खोजेर कहाँ कहाँ खोज्ने हो?
दाइले जस्तो माघी बिहे गर्नुभयो कि भागी विवाह गर्नुभएको?
अब माघी बिहे हो।
माघी बिहे हो।
हजुर,
धेरै माया लाग्छ श्रीमतीको?
माया लाग्छ,
माया लागेरै खोजेको त होइन?
माया नै लागेर हो। अब घर अब अँधेरो भयो होइन, अब छोरो छ, त्यसलाई कसले
त्यो दिनदेखि आगो बलेको छैन घरमा बिचराको।
के के लिएर हिँडेछिन् दाइ श्रीमतीले?
उसले लाने भनेको काम गरेर चाहिँ नि भनौँ 25,000 पैसामा राखेको थिएँ मैले होइन, त्यो पनि लानुभएको रहेछ होइन।
ए, त्यो पनि लानुभयो है।
अनि अब छोरोको एकपट्टिको कानको थियो होइन, त्यो उसले अब त्यो निकै दिन अगाडि नै मैले वास्ता गरिनँ, त्यो पनि लगेको रहेछ होइन, अनि लगेको रहेछ, खोलेको रहेछ। पछाडि आज मैले छोरोलाई मजाले चाहिँ नि फकाएर सोद्धाखेरि मम्मीले चाहिँ नि के अरे कुट्नु भयो, ए बुवाले नभन्नु है भनेर चाहिँ फकाएर चाहिँ खोलेको छ भनेर बिहान मैले छोरोलाई फकाएर सोद्धाखेरि छोरोले भन्यो।
तर तपाईँ एउटा सोझो भएकै कारण तपाईँलाई त श्रीमतीले लात हानेछ नि है। यताबाट नहिँड्नु न दाइ, खिचिरहेको छ।
हजुर, अब त्यसै भन्नु पर्यो, अब के भन्नु त। अब कामको व्यवस्था अब अलिअलि काम नगरेको छ घरमा यसो अब नुन तेलहरू हुन्छ जान्छ। अब श्रीमतीकै लागि भनेर छोराकै लागि भनेर मैले पनि अब जस होइन पर पर चाहिँ गएर काम पनि गरेँ, लास्टमा अलिकति श्रीमतीलाई धोका दिएँ, मलाई त्यस पिर लागिरहेको छ होइन, खाना रुचिरहेको छ।
ठिक छ, नरुनु दाइ, नरुनु है, नरुनु ल, आफूले सम्हाल्नु है।
अनि त्यस्तो हुँदाखेरि अब धेरै पीडा हुँदो रहेछ भनौँ न।
धेरै माया गर्नुहुन्थ्यो है।
अब बरु एउटा मरेको भए एउटा अब ल आज 5 दिन भइसक्यो होइन, एउटा मन सन्तोक हुन्थ्यो।
खुसी त्यो बेला हुन सक्थ्यो।
जस्तो तपाईँ छिमेकी है, गाउँमा यस्तो घटना घटेछ है, 8 महिनाको गर्भवती हुँदै गर्दाखेरि श्रीमान छोडेर परपुरुषसँग हिँडिछिन्, तपाईँ के भन्नुहुन्छ?
अब के भन्नु र, अब आउनु, अब एकपल्ट चाहिँ आओस् भन्ने हाम्रो चाहना छ।
यहाँ हेरेर भन्नु।
आएर यो घर सम्हालिदियोस्, तर फेरि पनि नदोहोऱ्याओस्, फेरि पनि यो मान्छेले माया गरेर बसोस् त्यसले।
फेरि आइन्दा यस्तो नहोस्।
त्यही हामी चाहिँ खोजीमा छौँ होइन, भेटियोस्। अब कहाँ गएको, के भएको, बा कसले पो मारेर फालिसक्यो।
के नाम अरे, के नाम अरे उहाँको श्रीमतीको?
जुनु बिष्टा, जुनु बिष्टा किन नचिन्नु?
तपाईँ राम्रोसँग चिन्नुहुन्छ मलाई होइन? कस्तो थियो उहाँको त्यो आचरणहरू, व्यवहारहरू कस्तो थियो गाउँठाउँमा?
व्यवहारहरू त अब त्यस्तै हो, अब ठिक ठिकै थियो, हामीसँग त त्यति थिएन होइन, डराउँथ्यो जे होस् मसँग। मैले कराएँ भने अब दिदीले कराउनु भयो भनेर घरमा लिएर सुनाउँथ्यो अरे, यसो भन्नुभयो भन्दै।
जस्तो एउटा कुरा नि दिदी, अब एउटा कन्या केटी भए पो होइन त ठिक थियो त, अब त्यो 8-8 महिनाको उहाँको गर्भ छ, उहाँ होइन श्रीमान हुनुहुन्छ उहाँ, अब त्यो देखिँदैन, कसरी के कसरी लग्यो भने के
अनि त्यही त भनेको, देखेको छ, अब यत्रो देखेको छ, मैले भनिसकेँ त, यत्रो देखिरहेको छ, देखेको छ मैले भने त। त्यो बेला हामीलाई छोरा मान्छे चाहिँदैन, हामीलाई चाहिँ होइन, तर उसलाई चाहिँ चाहिँदो रहेछ। हेर्नु है, चाहिएर हिँडिदियो अब घर छोडेर, के भन्नु त अनि, हाम्रो त चाहना त्यही हो। अनि अब त्यो छोरा मान्छे पनि आँखा फुटेको अन्धा रहेछ, त्यस्तो अब अन्धै भन्नु पर्यो त, त्यस्तो मान्छे लिएर हिँड्ने अनि राम्रो हो त।
अन्धै रहेछ भन्नुहुन्छ छोरी मान्छे चाहिँ
छोरी मान्छे पनि अब आँखै फुटेको त्यो पनि त्यही त्यसरी घर छोडेर हिँड्नु हुँदैन।
त्यसरी नहिँड्नु पर्थ्यो नि त है। उहाँको हेर्नु न आज यति
यस्तो सोझो बिचरा पानी भयो, न घरमा आगो बलेको छ, न के अरे केही भएको छ, रुएको रुएको छ, रुएर उसको हातमा काम छैन, मजदुरी गरेर खाने मान्छेलाई अब गाई दुना छ घरमा, बाख्रा छ, अनि अब श्रीमती के अरे महिना आइसक्यो भनेर उसलाई ताउती परिरहेको छ, अब घर बनाउने भनेर उसले कति उयो गरिराखेको छ, अब त्यसरी हिँडिदियो
जस्तो सुत्केरी हुनेवाला श्रीमती परपुरुषसँग हिँडिन्,
हिँडिदियो। अब के भन्नु त, अब पुरुषसँग कसरी हिँडेको, अब के भएर गएको, बाधा उनीहरूकै थियो कि के भन्नु त, अब भन्ने ठाउँै छैन।
तर तपाईँले त है अब जम्मा जन्मिन त 2 महिना मात्रै बाँकी रहेछ, तपाईँले त उहाँले त भाले पनि रेडी गर्नुभएको थियो होला, सुत्केरीको लागि भाले रेडी गर्नुभएको थियो,
2 महिना नै उसले नै भन्थ्यो हामीसँग, कहिले हो महिना भन्दा
भाले भन्दा पनि खर्च अब कसरी गरौँ भनेर चाहिँ जोड्दै गर्ने भन्ने विचार गर्दै थियौँ,
चाहिँ जोड्दै, अब नहुने मान्छेले होइन जोड्दै गर्नु पर्यो।
के हुने कसो हुने।
कसो हुने हो होइन। खर्च खोज्ने प्रयास गर्दै थिएँ, काम गरौँ भन्ने थियो, यो खेतीको सिजन थियो, खेती सकेर केही काम गरौँ भन्ने भनिरहेको थिएँ होइन। अब त्यो हिँडेँ, अब हिँड्दाखेरि अलिकति पिर लाग्यो।
यताबाट नहिँड्नु अरे हौ,
अनि म चाहिँ एउटा अब के भन्न चाहन्छु भने अब मेरो
जस्तो ठिक छ, अन्त्यमा छौँ है, तपाईँको श्रीमतीले कहीँ कतैबाट यो भिडियो हेरिरहेको छिन् भने के भन्नुहुन्छ दाइ?
अलिक अगाडि अगाडि जानु न, पछि भयो धेरै।
म चाहिँ अब यसो भन्न चाहन्छु, अब मेरो जुनो नाम होइन, जुनो जहाँ भए पनि आओस् होइन, घर सम्हालेर बस्दियोस्, त्यो एउटा छोरो छ त्यही होइन, आओस् भन्न चाहन्छु म।
जस्तो बुढी पनि तपाईँकै हो, बुढी पनि तपाईँकै हो होइन, जसरी पनि सम्पर्कमा आऊ होइन, यो मेरै हो बच्चा भन्ने तपाईँको लाग्छ होइन? तपाईँलाई शङ्का चाहिँ छैन बच्चा त मेरै हो भन्ने नै छैन?
अब मेरै छ भन्ने शङ्का छ मेरो होइन। अब भन्दाखेरि अब यत्रो महिना भयो होइन, जाँचबुझ गर्दाखेरि अब मेरै हो भन्ने मलाई अब विश्वास छ अझै पनि होइन।
आमै आमा यो केटाकेटी।
अब जन्मिँदाखेरि क्यारे भनौँ 2 महिना हुन आँट्यो, ऊ फुट्टै निस्क्यो नि होइन, त्यो हिँड्दाखेरि चाहिँ अलिक पिर लाग्यो मलाई होइन, त्यति हो।
के को गाली गर्छ
दर्शकबिन, के नाम अरे तपाईँको श्रीमतीको? जुन दर्शकबिन हेर्नुहोस् त देशमा के भइरहेछ, उहाँको श्रीमती अलिक लज्जास्पद पनि छ है यो। उहाँको श्रीमती गर्भवती भएको 8 महिना भएको थियो, श्रीमान घरमै हुनुहुन्छ, तर यति बेला जुनु बिष्ट परपुरुषसँग फरार छिन्। र उहाँ भन्नुहुन्छ, श्रीमतीलाई भन्नुहुन्छ, बुढी भुँडी पनि मेरै हो र बुढी पनि मेरै हो, तिमी जहाँ भए पनि जस्तो अवस्थामा छौ, जहाँ छौ, जहाँबाट भए पनि तिमी आऊ, म तिमीलाई स्वीकार्छु भन्नुभएको छ। त्यही नै हो जुनु बहिनी है, तपाईँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि सम्पर्कमा आउनुहोला, उहाँले स्वीकार्नु भएको छ। तपाईँ चाहिँ 8 महिनाको गर्भ बोकेर यसरी परपुरुषसँग हिँड्नु भएको छ भन्ने कुरा आएछ, तर यथार्थ के हो तर पछि खुल्ला, तर जस्तो अवस्थामा भए पनि तपाईँ घरमा आउनुहोला र श्रीमानसँग सम्पर्कमा आएर आफ्नो व्यवहार कसरी हुन्छ मिलाउनु होला है। तपाईँको सानो बच्चा पनि रहेछ, अर्को बच्चा र अर्को थप बच्चा हुन आँटेको छ। तपाईँको सानो परिवार सुखी परिवार रहेछ, तपाईँले बुद्धि नबिगार्नु होला। म फेरि पनि भन्न चाहन्छु, तपाईँ जहाँ भए पनि चाहिँ सम्पर्कमा आउनुहोला भन्न चाहन्छु। र अन्त्यमा चाहिँ जुनु विष्टको यो फोटो हामीले यो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। जुनु विष्टको फोटो यो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यहाँहरूले कहीँ कतै देख्नुभयो भने यो भिडियोको स्क्रिनमा रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर सहयोग गरिदिनु होला।